ल, अब आज हामी अस्तिको क्लासमा हामीले रेजिस्टेन्समा एसी सप्लाई दिँदाखेरि त्यसले कस्तो बिहेभियर देखाउँछ भन्ने बारे चर्चा गऱ्यौँ, जसमा चाहिँ साधारणतया के देखियो भने भोल्टेज र करेन्ट चाहिँ सेम फेजमा हुँदो रहेछ रेजिस्टेन्सको केसमा, अथवा त्यो दुईटा बिचको एङ्गल, फेज एङ्गलको चाहिँ कुनै पनि डिफ्रेन्स हुँदो रहेछ अथवा फेज एङ्गल जिरो हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। अनि सँगसँगै त्यसका पावर इक्वेसनहरू र हामीले त्यसको ग्राफ पनि हेऱ्यौँ। आज हामी सोही प्रकारले इन्डक्टेन्समा अथवा इन्डक्टिभ नेचर भएको लोडमा एसी सप्लाई दिँदाखेरि के प्रभाव पर्छ भन्ने बारे चर्चा गर्छौँ। अब यसमा चाहिँ हामीले त्यो एसी सप्लाई दिँदाखेरि त्यहाँ भोल्टेज र करेन्टको कस्तो किसिमको प्रभाव पर्छ इन्डक्टिभ लोडमा, अनि पावर र फेजर डायग्राम पनि हामीले रेजिस्टेन्समा हेरे जस्तै आज पनि हेर्नेछौँ। यो इन्डक्टर भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु भएकै छ, कुनै पनि कन्डक्टरलाई यदि यसरी कोइलको सेपमा चाहिँ हामीले राख्छौँ भने त्यसले चाहिँ इन्डक्टिभ नेचर बिहेभ गर्छ। अब फर्दर इन्डक्टर के हो, इन्डक्टेन्स के हो भन्ने बारे हामीले पढिसकेको भएर अब त्यतापट्टि चाहिँ म गइनँ। अहिलेको केसमा के बुझ्नु पर्यो भने जस्तो इन्डक्टिभ नेचरको लोड भनेको प्राय हामीले प्रयोग गर्ने जुन एसी मोटरहरू छन् अथवा जहाँ जहाँ कोइलहरूको प्रयोग भएको हुन्छ, जहाँ जहाँ त्यो कोइलको प्रयोग भएको हुन्छ ती चाहिँ इन्डक्टिभ नेचरका लोड रहेछन् भनेर साधारण भाषामा बुझ्नु पर्यो। अब आज हामीले डिस्कस गर्न आँटेको चाहिँ आइडियल केसको इन्डक्टर हो। अब हाम्रो प्र्याक्टिकल केसमा बनाएको इन्डक्टर चाहिँ कस्तो हुन्छ भने एउटा कन्डक्टरलाई नै कोइलको सेपमा इन्डक्टर बनाउने भएको हुँदा हरेक कन्डक्टरमा आफ्नै एउटा भ्यालु अफ रेजिस्टेन्स हुन्छ। तर यसमा भइदिन्छ के भने त्यसलाई हामीले इन्डक्टिभ सेपमा अथवा यसरी कोइलको सेपमा बनाएर राखिदिँदाखेरि चाहिँ यसमा इन्डक्टिभ भ्यालु चाहिँ डोमिनेन्ट हुन्छ रेजिस्टेन्सको तुलनामा। जसरी हामीले अस्ति रेजिस्टेन्स लोडको कुरा गर्दाखेरि केवल रेजिस्टेन्सलाई मानेको थियौँ, बाँकी अरू इन्डक्टिभ नेचरको लोडलाई चाहिँ इग्नोर गरे जस्तै आज चाहिँ हामी इन्डक्टेन्स छ त्यसमा रेजिस्टेन्स चाहिँ छैन भन्ने हिसाबले रेजिस्टेन्सलाई इग्नोर गर्छौँ र यो आइडियल केसको इन्डक्टरमा कस्तो किसिमको प्रभाव पर्छ भनेर हेर्नेछौँ। जेनरली इन्डक्टिभ लोड भन्नाले हामीले सिम्पल इन्डक्सन मोटर भन्ने बुझ्यौँ। हाम्रो घरमा प्रयोग हुने सिङ्गल फेज इन्डक्सन मोटरदेखि लिएर इन्डस्ट्रीहरूमा प्रयोग हुने थ्री फेज इन्डक्सन मोटरहरू पनि सबै यो इन्डक्टिभ लोडका चाहिँ उदाहरणहरू हुन्। यसका अलावा इन्डक्टिभ लोडहरू भनेको चाहिँ जस्तो आजभोलि एकदम प्रख्यात हाम्रो इन्डक्टिभ कुकर अथवा यो धेरैले देख्नु भएकै छ, यो इन्डक्सन कुकर पनि भनिन्छ अथवा इन्डक्टिभ हिटिङ पनि भनिन्छ, इन्डक्टिभ हिटिङ मेथड पनि भयो। यो पनि एउटा इन्डक्टिभ टाइपको लोडै भयो। अनि सँगसँगै अर्को एप्लिकेसन भनेको हाम्रो रेफ्रिजरेटरहरूमा पछाडि तपाईँहरूले एउटा कालो डब्बा देख्नुहुन्छ होला, जसलाई कम्प्रेसर भनिन्छ। त्यो कम्प्रेसर पनि एउटा इन्डक्टिभ लोडकै क्याटेगोरी हो, किनभने त्यसमा पनि एउटा कोइल हुन्छ, सँगसँगै रेसिप्रोकेटिङ कम्प्रेसर भयो त्यहाँ भन्न खोजेको एउटा मोटर पनि हुने भयो त्यहाँ। अनि जहाँ जहाँ मोटर हुन्छ अथवा कोइल हुन्छ ती सबै इन्डक्टिभ नेचरका लोड हुन्। यसमा अब यो पनि धेरै हदसम्मको इन्डक्टिभ लोडै हो भनेर बुझ्न सकियो रेफ्रिजरेटर पनि। अनि सँगसँगै आजभोलि एकदम धेरै प्रयोग हुने भनेको चाहिँ यो हिटिङ पर्पोजको लागि कुनै पनि चिज पगाल्नलाई, जस्तो मेटलहरू पगाल्न चाहिँ इन्डक्टिभ हिटिङको प्रयोग गरिन्छ। जस्तो इन्डक्टर के रहेछ भन्ने कुरा हामीले यो चित्रमा पनि देख्छौँ। त्यो सिम्पली एउटा केबललाई चाहिँ यसरी राउन्ड कोइलको सेपमा राखेपछि यसले इन्डक्टरको काम गर्दो रहेछ। यसरी चाहिँ इन्डक्टिभ नेचरका लोडहरू आजभोलि एकदमै धेरै प्रचलितमा हुन्छन्। यति भन्दै गर्दा हामीले के बुझ्नु पर्यो भने उसो भए यी लोडहरूको चाहिँ के प्रभाव रहेछ त यो इलेक्ट्रिक सर्किटमा, जस्तो करेन्ट र भोल्टेजहरूमा यसले कस्तो प्रभाव पार्दो रहेछ भन्ने कुरा पनि हामीले यो सँगसँगै बुझ्नुपर्ने हुन्छ। उसो भए यो सिम्पल एउटा इन्डक्टरलाई हामी एउटा यसरी सप्लाई दिएर हेरौँ, जसमा त्यो सप्लाई हाम्रो भोल्टेज भनेको त भिएम साइन ओमेगा टी भन्ने हामीलाई थाहा छ है। Simply VM sine omega T भन्ने एउटा भोल्टेजको भ्यालु इन्डक्टरमा सप्लाई दिँदाखेरि यो इन्डक्टरले कस्तो किसिमको बिहेभ देखाउँछ अथवा इन्डक्टिभ लोडले कस्तो बिहेभ देखाउँछ भन्ने कुरा हेरौँ। जस्तो जब हामीले यसलाई एउटा भोल्टेज सप्लाई दिएको हुन्छ भने इन्डक्टर थ्रुबाट करेन्ट पनि सप्लाई भएको हुन्छ हैन।
अनि यो अब इन्डक्टरमा इन्ड्युस्ड हुने भोल्टेजको भ्यालु कति हुन्छ त? जस्तो कुनै पनि लोडमा हामीले भोल्टेज सप्लाई गरेको छ भने यसको एक्रसमा हुने भोल्टेज कति हो भन्दा हामीले जति भोल्टेज सप्लाई गरेको छ वास्तवमा त्यो नै यसको एक्रसको भोल्टेज हो। जस्तो इन्डक्टरको केसमा हामीले कति भोल्टेज यसको भनेर भन्दाखेरि जुन भोल्टेज हामीले सप्लाई गरेको भिएम साइन ओमेगा टी भनेकै यसको एक्रसको भोल्टेज हो। उसो भए इन्डक्टरमा ड्रप हुने भोल्टेजको इक्वेसन के हो त भन्दा हामीलाई सिम्पली के थाहा छ भने E equals to LDI by dt हो भन्ने कुरा थाहा छ। अब यो माइनस एलडिआई बाई डिटी किन गरेँ भन्दा जस्तो यसमा जुन भोल्टेज इन्ड्युस भएको छ त्यो भोल्टेजले चाहिँ यो सप्लाई भोल्टेजलाई चाहिँ अपोज गरिरहने भएकोले गर्दा यो नेगेटिभ साइन दिइएको हो यसमा। अब हामीले यसमा हेरौँ, जस्तो यो यसमा भएको अप्लाई भोल्टेज जुन हामीले अप्लाई गरेको छ त्यो भनेको भिएम साइन ओमेगा टी हो भने सिम्पली त्यो भिएम साइन ओमेगा टीलाई चाहिँ त्यो इक्वल्स टु चाहिँ एलडिआई बाई डिटी हामीले गर्न सक्छौँ। अब जस्तो यसमा केभिएल लगाउनुहोस् त, जस्तो भी अनि प्लस यो ई इक्वल्स टु जिरो हुन्छ होइन। सिम्पली केभिएल लगाउँदा यसमा इन्ड्युस भएको इएमएफलाई ई मान्ने हो भने यो यसको भोल्टेजलाई भी मान्ने हो भने V plus E equals to zero अनि भी इक्वल्स टु माइनस ई हुन्छ। अनि माइनस ई, यो ई भनेको चाहिँ फेरि एलडिआई बाई डिटी गर्दा जेनरली हामीले के बुझ्नु पर्यो भने यदि हामीले कुन डिरेक्सनमा यसको भोल्टेजको डिरेक्सन हुन्छ अथवा कतापट्टि पोजिटिभ र नेगेटिभ हुन्छ इन्ड्युस्ड भएको भोल्टेजको भन्ने कुराको डिरेक्सन मात्रै भुलेर म्याग्निच्युड मात्रै हेर्ने हो भने चाहिँ यसमा एलडिआई बाई डिटी भन्ने म्याग्निच्युडको भोल्टेज चाहिँ इन्ड्युस्ड भएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। उसो भए यसलाई फर्दर के बुझ्न सकियो भने त्यो एलडिआई बाई डिटी भनेकै वास्तवमा अहिलेको केसमा चाहिँ भिएम साइन ओमेगा टी हुँदो रहेछ, किनभने यसमा अप्लाई भएको भोल्टेजै यति हो अनि यसमा इन्ड्युस भएको भोल्टेज एलडिआई बाई डिटी हो भने यो इक्वल्स टु यो हुनै पर्यो होइन। सिम्पली हामीले यसरी देखाउन सक्यौँ। अब यसलाई रिएरेन्ज गरी हेरौँ त, जस्तो एलडिआई भी स्मल यो इन्स्ट्यान्टेनियस भी इक्वल्स टु चाहिँ एलडिआई बाई डिटी हो भने सिम्पली डिआई इक्वल्स टु चाहिँ के हुन्छ भन्दा इन्स्ट्यान्ट यो simply Vm divide by L sine omega t हुने भयो होइन। यसलाई रिएरेन्ज गरेर राख्दाखेरि हामीले डिआईलाई एकतिर राख्यौँ, बाँकी सबैलाई एकतिर राख्दाखेरि हामीसँग फर्दर यो इक्वेसन आउने भयो। अब हामीलाई चाहिएको के हो भने यसरी हामीले एउटा यो भ्यालु अफ भोल्टेज अप्लाई गर्दाखेरि यो इन्डक्टरमा करेन्ट चाहिँ कुन रूपमा प्रस्तुत हुन्छ अनि करेन्टले कस्तो बिहेभ देखाउँछ भनेर हामीले हेर्न जाँदैछौँ भने हामीलाई अहिलेको केसमा हेर्दाखेरि डिफ्रेन्सिएटिङ कन्डिसनको करेन्ट छ, यसलाई चाहिँ हामीले फुल भ्यालु अफ करेन्ट हेर्नलाई एउटा कुनै इन्स्ट्यान्टको करेन्टलाई इन्टिग्रेट गरी हेरौँ होइन। सिम्पली यसलाई दुवै साइडमा इन्टिग्रेट गरी हेर्दाखेरि यसमा चाहिँ कति भ्यालु अफ करेन्ट आउँदो रहेछ भन्ने कुरालाई फर्दर हेर्ने हो भने हाम्रो यो I equals to चाहिँ भिएम बाई एल कन्सट्यान्ट भयो, साइन ओमेगा टीलाई सिम्पली यसको इन्टिग्रेसन गर्दा माइनस कस ओमेगा टी भयो अनि ओमेगा चाहिँ डिनोमिनेटरमा आयो। अब यसलाई फेरि फर्दर हेर्दै जाउँ, जस्तो यो भनेको चाहिँ भिएम बाई ओमेगा एललाई हामीले एकतिर राखेर कसलाई माइनस कस ओमेगा टी भयो होइन। यसलाई हामीले फर्दर के लेख्न सक्छौँ भने यो माइनसलाई यदि बाहिर ल्याउने हो भने कस ओमेगा टी भनेको चाहिँ के हो भने साइन 90 डिग्री माइनस, जस्तो कस ओमेगा टीलाई ठिटा मान्नुहोस्, cos theta equals to sine 90 minus theta पनि गर्न सक्छौँ। त्यही भएर मैले यो कसलाई चाहिँ साइनको टर्ममा राखिदिएँ। यो साइनको टर्ममा किन राखेँ भन्दा जस्तो हाम्रो भोल्टेज चाहिँ साइनको टर्ममा छ, हामीले अहिले फेज डिफ्रेन्सहरू हेर्नु पर्दा जस्तो करेन्ट चाहिँ भोल्टेजभन्दा कति एङ्गल डिफ्रेन्समा छ भनेर हेर्नका लागि यदि दुइटै साइन साइनमै भइदियो भने चाहिँ ठ्याक्क कति एङ्गल फेज डिफ्रेन्समा सरेको रहेछ भन्ने चाहिँ हामीलाई थाहा पाउन सजिलो हुन्छ। त्यही भएर मैले यो कन्सट्यान्ट टर्मलाई यत्तिकै राखेँ, यो सिम्पली कसको टर्मलाई साइनको टर्ममा राखिदिएँ, जुनलाई चाहिँ sine 90 degree minus theta भनेर अथवा थिटा इक्वल्स टु त ओमेगा टी हो, sine 90 degree minus omega t भनेर यो टर्ममा राखेको छु। अब यसलाई फर्दर हेरौँ त, जस्तो भिएम साइन ओमेगा टी एउटा टर्म हो भने मैले अब यसमा चाहिँ फेरि कुन टर्ममा छ, sine 90 degree minus omega टीको टर्ममा छ अथवा sine pi by two minus omega टीको टर्ममा छ। यसलाई पनि मैले के गर्छु, sine omega t plus minus angle थिटाको टर्ममा मैले कन्भर्ट गर्नको लागि यो भित्रको चाहिँ माइनसलाई कमन लिइदिएँ। त्यसो गर्दा अब के हुन्छ भन्दा sine omega t minus omega t pi by two हुन्छ होइन। अनि साइनको यसो यसो गर्दाखेरि अब अहिलेको जुन यो माइनस थियो, अब यो साइनको माइनस फेरि बाहिर आउँदा यो माइनस माइनस पोजिटिभ भयो है। यो विचार गर्नु होला। यो जुन माइनस थियो, मैले यहाँ भित्रबाट फेरि अर्को एउटा माइनस कमन लिँदाखेरि यो माइनस र यहाँबाट कमन लिएको माइनसले यो पोजिटिभ भयो। अब आउने इक्वेसनमा के भयो भन्दा Vm by omega L sine omega t minus phi by two भयो। यसो गरिरहँदाखेरि चाहिँ हामीले अब के देख्यौँ भने यो इन्स्ट्यान्टेनियस भ्यालु अफ भोल्टेज जुन छ र इन्स्ट्यान्टेनियस भ्यालु अफ करेन्ट जुन छ, यसलाई चाहिँ हामीले एउटै समान किसिमको इक्वेसनमा राखेर कम्पेयर गर्न सक्ने भयौँ। अब यो टोटललाई चाहिँ हामीले अब के भन्न सक्छौँ भने यो total I equals to Vm omega L जुन छ, यसलाई चाहिँ सिम्पली I'm भन्न सक्छौँ, होइन? अनि यो sine omega t minus pi by टूलाई चाहिँ हामीले नर्मल यो इन्स्ट्यान्टेनियस करेन्टको इक्वेसन जुन थियो, I equals to Im sine omega t plus minus phi वाला, त्यो केसमा राखेर हेरिदिने हो भने सिम्पली फाइ इक्वल्स टु हाम्रो यो I'm equals to चाहिँ के हुन्छ, भिएम बाई ओमेगा यल भयो भने अनि भिएम बाई यो ओमेगा यल जुन छ, यसलाई चाहिँ जेनरल हाम्रो यो बेसिक इलेक्ट्रिकलको टर्ममा एक्सएल अथवा इन्डक्टिभ रियाक्टेन्स भनेर चिन्ने गरिन्छ, जसलाई चाहिँ सिम्पली ओमेगा एललाई एक्सएलले रिप्रेजेन्ट गरियो। जुन एक्सएल भनेको चाहिँ के हो भने 2 पाई एफएल हो अनि यसको युनिट चाहिँ ओहममा हुन्छ। हामीले अब यो म्याक्सिमम भ्यालु अफ करेन्टको म्याग्निच्युड कति हुँदो रहेछ भन्ने यसबाट देख्यौँ भने अब सिम्पली यो एङ्गल चाहिँ कति डिग्रीको डिफ्रेन्समा हुँदो रहेछ भोल्टेजसँग भन्दा पाई बाई टूको डिफ्रेन्समा चाहिँ रहँदो रहेछ। भनेपछि भोल्टेज जहाँबाट सुरु हुन्छ त्यसको 90 डिग्री पश्चात मात्रै बल्ल करेन्ट चाहिँ सप्लाई हुन थाल्दो रहेछ। भनेपछि अर्को हामीले के बुझ्न सक्छौँ यसमा भने कुनै पनि इन्डक्टिभ नेचर भएको सर्किटमा हामीले भोल्टेज अप्लाई गरिदिने हो भने भोल्टेज अप्लाई गर्न साथ त्यसमा करेन्ट चाहिँ चेन्ज आउँदो रहेनछ। एउटा सर्टेन टाइमपछि बल्ल करेन्ट चाहिँ अनि देखिन थाल्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। किनभने 90 डिग्री ल्याएको छ, जस्तो भोल्टेज सुरुमा आइसकेको 90 डिग्री पश्चात मात्रै बल्ल करेन्ट चाहिँ प्रेजेन्ट हुन थाल्छ त्यसमा। उसो भए अब यसमा फर्दर हेर्दै जाउँ, त्यो जुन भोल्टेज र करेन्ट छ त्यसको फेजर हामीले डायग्राम ड्र गर्ने हो भने यसको केसमा के देखिएला, जस्तो हामीले आईलाई नर्मल एउटा इक्वेसनमा राखेका छौँ, I equals to Im sine omega t plus phi भनेर। अब यसको फेजर डायग्राम ड्र गर्ने हो भने जहिले पनि हामीले सुरुवात केबाट गरे हुन्छ भने सप्लाई भोल्टेजको आरएमएस भ्यालु जुन छ त्यसलाई लिएर हामीले पहिला एउटा रिफरेन्स लाइन तान्छौँ, जसमा हामीले यसको आरएमएस भ्यालु अफ भोल्टेजलाई यो क्यापिटल भीले रिप्रेजेन्ट गर्यो र यो भोल्टेजको एङ्गल भनेको चाहिँ जिरो छ, स्टार्टिङको यो एङ्गल जिरो भएकोले गर्दा हामीले यसलाई रिफरेन्स मान्यौँ। अब करेन्ट चाहिँ जुन छ हामीले अब आरएमएस भ्यालु अफ करेन्ट चाहिँ कहाँबाट निकाल्छौँ भन्दा यो जुन भिएम बाई ओमेगा यल गर्दा आउने जुन आइएमको भ्यालु छ यो आइएमलाई हामीले डिभाइड बाई √2 गरिदिने हो भने वास्तवमा यसको आरएमएस भ्यालु आउँछ। उसो भए आरएमएस भ्यालु त म्याग्निच्युड आयो हामीसँग, यसको एङ्गल चाहिँ कति भनेर हेर्ने हो भने चाहिँ एङ्गल कति भन्ने यहाँ देखिएको छ भन्दा 90 डिग्रीले ल्याग भएको छ अथवा नेगेटिभमा छ 90 डिग्री। हामीले अस्ति नै के सिकेको छौँ भने जस्तो जहिले पनि फेजर डायग्राम ड्र गर्दाखेरि पोजिटिभ एङ्गल छ भने जहिले पनि यहाँबाट एन्टी क्लकवाइज जाने र नेगेटिभ एङ्गल छ भने यताबाट क्लकवाइज जाने, भनेको क्लकवाइज आयो भने त्यो नेगेटिभ एङ्गल भयो, यहाँबाट रिफरेन्स लाइनबाट एन्टी क्लकवाइज गयो भने चाहिँ त्यो पोजिटिभ एङ्गल भयो। अब अहिलेको केसमा हाम्रो नेगेटिभ एङ्गल दिएकोले गर्दा हामीले यहाँबाट कहाँ जानु पर्यो भन्दा क्लकवाइज जानु पर्यो। त्यही भएर क्लकवाइज 90 डिग्रीमा चाहिँ हाम्रो करेन्ट I भनेर देखिँदो रहेछ यसमा। यो चाहिँ हाम्रो सिम्पली फेजर डायग्राम हो। अब उसो भए पावरको केस हेर्ने हो भने यसमा पावर चाहिँ कस्तो देखिएला, जस्तो कुनै पनि प्योरली इन्डक्टिभ नेचर भएको लोडले कति पावर कन्ज्युम गर्दो रहेछ भन्ने कुरा गरौँ। यो पावर चाहिँ म एक्टिभ पावरको कुरो गर्दैछु है, अहिले कति एक्टिभ पावर कन्ज्युम गर्छ एउटा इन्डक्टिभ नेचरको लोडले भन्ने कुरा, जसलाई सिम्पली हामीलाई पावरको फर्मुला के थाहा छ भने P equals to V into I। अब Vm sine omega t into Im sine omega t minus pi by two भन्ने हामीले यसरी हेऱ्यौँ। यसबाट अब हामीले सिम्पली यसलाई मल्टिप्लाई गरी हेरौँ, गर्दाखेरि भिएम र आइएम छँदैछ, अनि यो जुन sine omega t minus pi by two छ यसबाट माइनस कमन लिइदिउँ। माइनस कमन लिएपछि minus Vm Im sine pi by 2 minus omega t भयो। यो चाहिँ मैले किन फेरि यसलाई चेन्ज गरेँ भन्दा अहिले म्याथमेटिकल सल्युसन निकाल्नको लागि चाहिँ जस्तो समथिङ जस्तो साइन र कसको 90 डिग्री प्लस माइनस थिटावाला इक्वेसन कन्भर्सन गर्न चाहिँ हामीलाई एकदमै सहज हुन्छ। त्यही भएर मैले यो omega t minus pi by टूलाई चाहिँ माइनस कमन लिएर sine pi by 2 minus omega t बनाएँ। यसमा जुन कमन लिएको साइन माइनस चाहिँ माइनस बाहिरपट्टि गएर बसेको छ। अहिलेको केसमा जस्तो भिएम आइएमको साइन ओमेगा टी भयो, अब sine 90 degree minus omega t भनेको चाहिँ कस ओमेगा टी हो भन्ने हामीलाई थाहा छ। अब साइन ए कस ए को टर्ममा भयो। अब चाहिँ हामीलाई फेरि फर्दर यो ट्रिगोनोमेट्रिक रिलेसनबाट के थाहा छ भने यो भनेको minus Vm Im by 2 sine 2 omega t हो, किनभने साइन टू ओमेगा टी भनेको two sine A cos A हुन्थ्यो, यहाँ टू नभएकोले गर्दा टू कमन लियो यसमा। त्यही भएर Vm Im by 2 sine 2 omega t भयो। अहिलेको केसमा हामीले के देख्यौँ भने जस्तो जुन भोल्टेजको फ्रिक्वेन्सी थियो त्यसको डबल फ्रिक्वेन्सी चाहिँ अहिले पावरको हुँदो रहेछ यसमा भनेर देखियो। डबल फ्रिक्वेन्सी भनेको कस्तो हो भने यदि भोल्टेजको हाफ साइकल मात्रै कम्प्लिट भएको छ भने पावरको चाहिँ वान कम्प्लिट साइकलको हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र त्यो कस्तो नेचरको छ डबल फ्रिक्वेन्सी भन्ने, त्यो साइनोसोइडल नेचरकै छ। उसो भए यसलाई हामीले फर्दर के राख्ने भयौँ भने पावर इक्वल्स टु चाहिँ minus Vm Im by 2 sine 2 omega t भयो। यसको यदि हामीले एभरेज पावर क्यालकुलेट गरिदिने हो भने चाहिँ हामीलाई के थाहा छ भने 0देखि 2 पाईसम्म एउटा कम्प्लिट साइकल हो। जस्तो भोल्टेजको एउटा कम्प्लिट साइकल भनेको 0देखि 2 पाईसम्म भनेको 0देखि 360 डिग्रीसम्म भनेको एउटा कन्डक्टरले वान कम्प्लिट रिभोल्युसन लाउनु भनेकै चाहिँ वान कम्प्लिट साइकल हो। त्यस्तो अवस्थामा साइनोसोइडल वेभको चाहिँ एभरेज पावर जिरो हुन्छ। यो चाहिँ हामीले सुरुवाती केसदेखि नै जस्तो साइनोसोइडल केसमा हेर्ने हो भने वान कम्प्लिट साइकलको लागि एभरेज पावर चाहिँ जिरो हुन्छ भनेर हेऱ्यौँ। त्यही भएर यसको केसमा ओभरअल एभरेज पावर कन्ज्युम चाहिँ जिरो हुँदो रहेछ। अब यसको एउटा ग्राफ ड्र गरी हेरौँ कसरी चाहिँ यो इक्वेसनले फर्दर के देखाउँछ भन्ने कुरा। यसरी चाहिँ हामीले नर्मल जस्तो भर्टिकल एक्सिसमा भोल्टेज र करेन्ट राख्ने अनि हरिजेन्टल एक्सिसमा चाहिँ ओमेगा टी अथवा डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्दै जाने हो भने सुरुमा हामी भोल्टेजलाई रिप्रेजेन्ट गऱ्यौँ। भोल्टेज भनेको त simply Vm sine omega t छ, कुनै पनि एङ्गल छैन भनेको यो जहिले पनि ओरिजिनबाट स्टार्ट भएको छ अथवा ओरिजिनबाट पास भएको छ यो वेभ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर भोल्टेजको कर्भ चाहिँ यस्तो किसिमको आयो जुन चाहिँ ओरिजिनबाट पास भएको छ र यसको पिक भ्यालुलाई भिएमले सिम्पली रिप्रेजेन्ट गरेको छ। त्यस्तै अब करेन्ट चाहिँ के भएको छ भन्दा हामीले यसमा हेरौँ त, जस्तो करेन्ट चाहिँ जुन भोल्टेजको एङ्गल सुरु भएको छ त्यसको 90 डिग्री पछाडिबाट सुरु भएको छ अथवा ल्याग भएको छ भन्ने कुरा हामीलाई थाहा छ। अब पहिला रेजिस्टेन्सको केसमा के भएको थियो, करेन्ट पनि सिम्पली यहीँबाट सुरु भएको थियो। अब अहिले चाहिँ के भइदियो, भोल्टेज यहाँबाट सुरु भयो तर करेन्ट चाहिँ 90 डिग्री पछाडिबाट सुरु भएको छ है। त्यही भएर यहाँभन्दा 90 डिग्री पछाडिबाट करेन्टको चाहिँ यसरी सुरु भएको देखिन्छ। उसो भए पावर चाहिँ के भइदिएला, पावर भनेको त भी इन्टु I हो भन्ने हामीलाई थाहा छ होइन। यो अब जस्तो पावरको केस हेरौँ त, पावर चाहिँ के भइदियो, जस्तो यो पोजिटिभ भोल्टेज छ, यहाँ नेगेटिभ भोल्टेज छ, भी इन्टु I हो, तर ओभरअललाई फेरि हाम्रो यहाँ नेगेटिभले रिप्रेजेन्ट गरेको भएकोले गर्दा भी र I negative हुन्थ्यो, फेरि त्यो नेगेटिभले मल्टिप्लाई गर्दा पोजिटिभ भयो। अनि यतापट्टि चाहिँ दुइटै पोजिटिभ थियो, यहाँ पोजिटिभ हुनुपर्ने, तर फाइनल्ली यसमा नेगेटिभले मल्टिप्लाई गरेको भएर पोजिटिभ भ्यालु चाहिँ नेगेटिभ भयो। एउटा हाफ साइकल अफ भोल्टेज हुँदाखेरि चाहिँ पावरको एउटा वान कम्प्लिट साइकल पुरा भएको छ। ल हेर्नुहोस् त, मैले अघि डबल फ्रिक्वेन्सीको कुरो गरेको थिएँ पावरको टु ओमेगा टी। यसले भन्न खोजेको चाहिँ के रहेछ भने जस्तो one half cycle of voltage भनेको 0देखि पाईसम्म आएको भोल्टेज हो। Half cycle of average voltage हामीले अप्लाई गर्दाखेरि पावरको चाहिँ वान कम्प्लिट साइकल चाहिँ यसरी कम्प्लिट हुँदो रहेछ, जसमा पोजिटिभ भ्यालु अफ पावर र नेगेटिभ भ्यालु अफ पावर जसको म्याग्निच्युड चाहिँ इक्वल हुन्छ अनि डिरेक्सन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने भएकोले गर्दा ओभरअल पावर कन्जप्सन चाहिँ यसको केसमा जिरो हुँदो रहेछ भनेको। जस्तो half cycle of voltage apply गर्दाखेरि यसले कन्ज्युम गर्ने पावर सुरुमा जति कन्ज्युम गरे हुन्छ पोजिटिभली, फेरि नेक्स्ट हाफ साइकलमा चाहिँ त्यति नै पावर यसले डेलिभर गरिदिन्छ। भनेपछि इन्डक्टरबाट हामीले के बुझ्नु पर्यो भने यो चाहिँ पावर कन्ज्युमिङ डिभाइस होइन, यसले चाहिँ पावरलाई कुनै न कुनै रूपमा स्टोर गरेर राख्दो रहेछ, पावर स्टोरिङ डिभाइस चाहिँ भनेर बुझ्न सकियो। अब कुन किसिमको पावर चाहिँ यसले स्टोर गर्दो रहेछ भन्दा त्यो रियाक्टिभ पावर भन्ने चाहिँ अब हामी पछि फेरि यसमा हेर्दै जाउँला, एक्टिभ पावर रियाक्टिभ पावरहरूको बारे। अहिलेको केसमा यसमा के देखियो भने यसले कन्ज्युम गर्ने एक्टिभ पावरको क्वान्टिटी चाहिँ जिरो हुँदो रहेछ र यसले something value of energy consume गर्यो हाफ साइकलमा र नेक्स्ट साइकलमा चाहिँ सोही भ्यालु अफ पावर चाहिँ डेलिभर गरिदियो सिस्टममा। भनेपछि ओभरअल जति कन्ज्युम गर्यो त्यति नै उसले फेरि डेलिभर गरिदियो भने त्यो अवस्थाको लागि यसले चाहिँ यो जेरो एनर्जी कन्ज्युमिङ डिभाइस भनेर पनि बुझ्न सकिँदो रहेछ, प्योरली इन्डक्टिभ नेचर भएको कुनै एउटा चिजलाई। भनेपछि पावर सिस्टममा यदि इन्डक्टरहरू प्रयोग गरिएको छ भने तिनीहरूले चाहिँ वास्तवमा इनर्जी कन्ज्युम गर्दा रहेनछन्, तिनीहरूको काम चाहिँ एउटा इनर्जीलाई कन्ज्युम गर्ने र जतिखेर आवश्यक हुन्छ जुन पर्पोजको लागि त्यो इन्डक्टर राखिएको हो त्यो पर्पोज फुलफिलका लागि सर्टेन टाइम पश्चात अथवा कुनै एउटा टाइम पिरियडमा चाहिँ त्यो इनर्जी डेलिभर गरिदिने काम हुँदो रहेछ इन्डक्टरको भनेर बुझ्नु पर्यो। ल आजलाई चाहिँ यति गरौँ। अब नेक्स्ट क्लासमा हामी क्यापेसिटर
2 ओमेगा टी कहाँदेखि आयो रे?
2 ओमेगा टी चाहिँ 2 ओमेगा टी त यसबाट आएको छ त, जस्तो साइन ए कस ए भयो, 2 साइन ए कस ए भनेको के हो भन्नुहोस् त? साइन 2 ए हो नि त। यहाँ चाहिँ यहाँबाट आयो। अनि यसको फिजिकल मिनिङ भनेको चाहिँ के हो भने जस्तो भोल्टेजको जति फ्रिक्वेन्सी छ त्योभन्दा डबल फ्रिक्वेन्सी चाहिँ पावरको भइदियो भनेर बुझ्नु पर्यो। किनभने ओमेगा टी भन्ने भोल्टेजवालाको टर्ममा छ होइन, हेर्नुहोस् त, भोल्टेजवालाकोमा ओमेगा टी भन्ने छ भने पावरवालाको टर्ममा 2 ओमेगा टी भनेको 2 times the supply voltage of frequency भन्ने भयो। अनि त्यसो भन्नुको अर्थ चाहिँ अब के भइदियो भने भोल्टेजको साइकल चाहिँ हाफ साइकल हुँदाखेरि पावरको साइकल चाहिँ वान कम्प्लिट साइकल भइदिँदो रहेछ। अनि वान कम्प्लिट साइकल चाहिँ कस्तो भइदिँदो रहेछ भने पोजिटिभ हाफ साइकलमा यसले पावर कन्ज्युम गर्दो रहेछ भने नेगेटिभ हाफ साइकलमा चाहिँ यसले जति पावर कन्ज्युम गरेको त्यही मात्रामा पावर डेलिभर गरिदिँदो रहेछ सिस्टममा भनेर बुझ्नु पर्यो।